भरि मल छ, मल छैन भनेर हाहाकार गरेर यस्तो भन्यो आशिकाले, उस्तो भन्यो, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यस्तै भन्यो, उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। मल छ, मल छ भनेपछि छ, मल छ, मल त गोदाममा छ त, नभएर नभए त हो।
ल मान्य सदस्य,
म अलिकता के भन्न चाहन्छु भन्दा म आफै अस्ति धादिङमा गएको थिएँ मल वितरणको लागि भनेर अनुगमन गर्न गएको थिएँ। त्यहाँ चाहिँ गोदामभरि मल थियो के, गोदामभरि मल थियो, तर किसानको खेतमा चाहिँ मल थिएन। भनेपछि यहाँ धेरैजनाको के सोच्नुहुन्छ भने धेरैजना हाम्रो मान्यज्यूहरूले के भन्नुभयो भने मल छैन, मल छैन भन्नुभयो। मल चाहिँ छ के, मल गोदाममा छ, त्यसलाई वितरण गरिदिनु पर्यो नि त। कृषकको खेतमा लगिदिनु त गाउँपालिकाको अध्यक्षले होला नि त। उनीहरूले आफ्नो मान्छेहरू को को राखेको छ, सहकारी संस्थाहरू कतिवटा खोलेको छ, त्यो सहकारी संस्थाको मान्छेहरूलाई ल्याएर पहिला उनीहरूले कति लगेको, कति चाहिँ इनपुट भयो, कति आउटपुट भयो, त्यो वितरण नबुझाइकन मल दिँदैन कि। यो कुरा पनि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। मल छैन, मल छैन, मल छ, छ भने पो छ त। पहिला भएको स्टोर भएको मल तपाईँको किसानको खेतमा नगइकन अनि त्यो पुरानो मल चाहिँ के गर्ने त? त्यो त सक्नु पर्यो होला नि त। स्टोरमा जुन बचेको मल छ त्यो किसानको खेतमा नगइकन अर्को मल आउँदैन, कुनै पनि हालतमा आउँदैन। कहाँ लगेर राख्ने? तिरपालमा ओछ्याएर त्यो मल धेरै भएर मेरो जिल्लामा 3 पल्ट लगेँ मैले यो महिनामा मल। अस्ति 422 मेट्रिक टन मल चाहिँ लास्ट यो 27 गतेतिर म पुग्दाखेरि 422 मेट्रिक टन मल त्यो गोदाम पुरै भरिएर त्यो बिचरा त्यो पानी परेको छ बाहिर, त्यो स्टोर गर्ने ठाउँ नभएर पुरै भुइँमा चाहिँ तिरपालले त्यो जो त्यहाँको केन्द्रको जो हुनुहुन्छ मल व्यवस्थापन गर्ने उहाँ भाइले चाहिँ पुरै छोपेर आफू एक्लै उ गरेर बसिरहनु भएको थियो कि, त्यस्तो गर्नुभएको थियो कि। भनेपछि मल नभएको होइन, मल भएको हो, तर कहाँ गएर समस्या कहाँ हो भने वितरणमा समस्या हो। र हामीले सधैँभरि हामीले एउटा मात्रै संस्था, एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ है, सङ्घ छ, यहाँ प्रदेश छ, तपाईँको स्थानीय छ, 3 लेभलको के सरकार छ। र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ, म त्यो भन्न चाहन्छु। हामी तिनटै लेभलको के भन्छन्, तिनटै तहको सरकारले समन्वयन गरेको छ त? आज किसानको खेतमा चाहिँ मल पुर्याउन समन्वय गर्नुभएको छ त? छातीमा हात राखेर कसैले भन्न सक्छ त? आज 3 लेभलको तपाईँहरूले सोचिदिनु भएको छ, पुग्यो कि पुगेन किसानको खेतमा भनेर तपाईँको गाउँपालिकाको अध्यक्षलाई अथवा वडा अध्यक्षलाई तपाईँले फोन गरेर सोध्नु भएको छ? ती सहकारी संस्थाहरूलाई तपाईँले समन्वयन गरिदिनु भयो, तपाईँको लास्ट टाइमको तपाईँको मलको क्लियर त्यो के वितरणहरू तपाईँले चाहिँ बुझाउनु भयो कि भएन भने तपाईँहरूले सोध्नुभयो? म चाहिँ के भन्छु भने हामी नयाँ सरकार हौँ, नयाँ सरकार सबै कुरालाई अब एकदम भरिपूर्ण भएर पनि आएको हुँदैन। हामी 35 वर्ष भनेर त्यो कुरा पनि राख्दैनौँ आज। र एउटै कुरा चाहिँ मन्त्रीज्यूलाई चाहिँ ब्लेम लगाइरहनु त्यो पनि मलाई उचित लाग्दैन। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको 3 महिना पनि लगभग लगभग होइन, त्यो पुरा भएको छैन होइन, 90 डेज पनि कटिसकेको छैन। भनेपछि 100 दिन भर्खर गर्दैछ होइन। त्यही भएर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हामी हाम्रै एजको हुनुहुन्छ उहाँ, हाम्रै उमेरको हुनुहुन्छ, हाम्रै उमेरको हुनुहुन्छ, हामी पनि सिक्दैछौँ, उहाँ पनि सिक्दै हुनुहुन्छ। र म आफै जाँदाखेरि म छक परेँ, गोदामभरि मल छ, मल छैन भनेर हाहाकार गरेर यस्तो भन्यो आशिकाले, उस्तो भन्यो, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यस्तै भन्यो, उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। मल छ, मल छ भनेपछि छ, मल छ, मल त गोदाममा छ त, नभएर नभए त होइन होइन।
ल मान्य सदस्य,
त्यो वितरण गर्नेमा समस्या हो, कहाँ समस्या हो त्यसमा चाहिँ हामी जाउँ। वितरण गर्ने समस्या तपाईँको के यो जुन अनुगमन गर्नुपर्ने जुन सहकारी संस्थाहरू छ तिनीहरूलाई चाहिँ स्थानीय सरकारले अनुगमन गर्नु पर्यो। तिनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छे राख्नु, भर्ती गर्नुभएको, यो चाहिँ म झुटो कुरा बोल्दिनँ, यो चाहिँ एकदमै 100% नै हो। आफ्नो आफ्नो मान्छेलाई सहकारी संस्थामा चाहिँ भर्ती गर्नुभएको छ र उहाँले इन्डियाबाट मल कालाबजारी गरेर ल्याएर राख्नुहुन्छ। र जुन बेला अहिले चाहिँ उहाँ एकदम अप्ठ्यारो पर्छ, अनि त्यसपछि गएर अनि बल्ल त्यसलाई चाहिँ बढी मूल्यमा चाहिँ कृषकहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो परम्परा यो अब यो 35 वर्षको न म भन्दिनँ, सायद 50 वर्षदेखिबाट आइरहेको यो समस्या हो होइन। अनि यो चाहिँ यो हाम्रो बाजे तिनीहरूलाई चाहिँ अनुगमन र निगरानी गरेर कसरी कारबाही गर्ने म भनेर चाहिँ एकदमै हाम्रो मन्त्रीज्यूलाई चाहिँ बरु यो विषयमा चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ एकदमै जोरदार माग राख्छु। र अन्तिममा म फेरि भन्छु, मल छ तर समस्या कहाँ छ भन्दा त वितरणमा समस्या छ, वितरणमा समस्या छ। यसलाई कसरी त्यो गोदाम पुरै भरिएर त्यो बिचरा त्यो पानी परेको छ बाहिर, त्यो स्टोर गर्ने ठाउँ नभएर पुरै भुइँमा चाहिँ तिरपालले त्यो जो त्यहाँको केन्द्रको जो हुनुहुन्छ मल व्यवस्थापन गर्ने उहाँ भाइले चाहिँ पुरै छोपेर आफू एक्लै उ गरेर बसिरहनु भएको थियो कि, त्यस्तो गर्नुभएको थियो कि।
ल धन्यवाद, धन्यवाद।
भनेपछि मल नभएको होइन, मल भएको हो, तर कहाँ गएर समस्या कहाँ हो भने वितरणमा समस्या हो। र हामीले सधैँभरि हामीले एउटा मात्रै संस्था, एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ है, सङ्घ छ, यहाँ प्रदेश छ, तपाईँको स्थानीय छ, 3 लेभलको के सरकार छ। र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ, म त्यो भन्न चाहन्छु। हामी तिनटै लेभलको के भन्छन्, तिनटै तहको सरकारले समन्वयन गरेको छ त? आज किसानको खेतमा चाहिँ मल पुर्याउन समन्वय गर्नुभएको छ त? छातीमा हात राखेर कसैले भन्न सक्छ त? आज 3 लेभलको तपाईँहरूले सोचिदिनु भएको छ, पुग्यो कि पुगेन किसानको खेतमा भनेर तपाईँको गाउँको गाउँपालिकाको अध्यक्षलाई अथवा वडा अध्यक्षलाई तपाईँले फोन गरेर सोध्नु भएको छ? ती सहकारी संस्थाहरूलाई तपाईँले समन्वयन गरिदिनु भयो, तपाईँको लास्ट टाइमको तपाईँको मलको क्लियर त्यो के वितरणहरू तपाईँले चाहिँ बुझाउनु भयो कि भएन भने तपाईँहरूले सोध्नुभयो? म चाहिँ के भन्छु भने हामी नयाँ सरकार हौँ, नयाँ सरकार सबै कुरालाई अब एकदम भरिपूर्ण भएर पनि आएको हुँदैन। हामी 35 वर्ष भनेर त्यो कुरा पनि राख्दैनौँ आज। र एउटै कुरा चाहिँ मन्त्रीज्यूलाई चाहिँ ब्लेम लगाइरहनु त्यो पनि मलाई उचित लाग्दैन। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको 3 महिना पनि लगभग लगभग होइन, त्यो पुरा भएको छैन होइन, 90 डेज पनि कटिसकेको छैन। भनेपछि 100 दिन भर्खर गर्दैछ होइन। त्यही भएर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हामी हाम्रै एजको हुनुहुन्छ उहाँ, हाम्रै उमेरको हुनुहुन्छ, हाम्रै उमेरको हुनुहुन्छ, हामी पनि सिक्दैछौँ, उहाँ पनि सिक्दै हुनुहुन्छ। र म आफै जाँदाखेरि म छक परेँ, गोदामभरि मल छ, मल छैन भनेर हाहाकार गरेर यस्तो भन्यो आशिकाले, उस्तो भन्यो, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यति भन्यो, उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। मल छ, मल छ भनेपछि छ, मल छ, मल त गोदाममा छ त, नभएर नभए त होइन होइन।
ल मान्य सदस्य, अब
त्यो वितरण गर्नेमा समस्या हो, कहाँ समस्या हो त्यसमा चाहिँ हामी जाउँ। वितरण गर्ने समस्या तपाईँको के यो जुन अनुगमन गर्नुपर्ने जुन सहकारी संस्थाहरू छ तिनीहरूलाई चाहिँ स्थानीय सरकारले अनुगमन गर्नु पर्यो। तिनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छे राख्नु भर्ती गर्नुभएको, यो चाहिँ म झुटो कुरा बोल्दिनँ, यो चाहिँ एकदमै 100% नै हो। आफ्नो आफ्नो मान्छेलाई सहकारी संस्थामा चाहिँ भर्ती गर्नुभएको छ र उहाँले इन्डियाबाट मल कालाबजारी गरेर ल्याएर राख्नुहुन्छ। र जुन बेला अहिले चाहिँ उहाँ एकदम अप्ठ्यारो पर्छ, अनि त्यसपछि गएर अनि बल्ल त्यसलाई चाहिँ बढी मूल्यमा चाहिँ कृषकहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो परम्परा यो अब यो 35 वर्षको न म भन्दिनँ, सायद 50 वर्षदेखिबाट आइरहेको यो समस्या हो होइन। अनि यो चाहिँ यो हाम्रो बाजे तिनीहरूलाई चाहिँ अनुगमन र निगरानी गरेर कसरी कारबाही गर्ने म भनेर चाहिँ एकदमै हाम्रो मन्त्रीज्यूलाई चाहिँ बरु यो विषयमा चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ एकदमै जोरदार माग राख्छु। र अन्तिममा म फेरि भन्छु, मल छ तर समस्या कहाँ छ भन्दा त वितरणमा समस्या छ, वितरणमा समस्या छ। यसलाई कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होइन यसलाई समाधानपट्टि जाने हो।
ल धन्यवाद, धन्यवाद,
हामी सबैजना एकजुट हुनुपर्छ। धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यू। मान्य सदस्य सन्तोष सुब्बाज्यूलाई समय उपलब्ध गराउँछु।